Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सबैजनालाई २०८१ सालको हार्दिक मङ्गलमय शुभकामना। साथै च्यानलमा जोडिनुभएका सम्पूर्ण मेरा सब्सक्राइबर साथीहरू, इष्टमित्र साथीभाइहरूलाई तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई नेपाली वर्षको धेरै धेरै शुभकामना। आजको यस नयाँ वर्षको सुरुवात चाहिँ म चाहिँ मन्दिर गएर सुरुवात चाहिँ गर्दैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस्तो बत्ती लानु।
आन्टी, नयाँ वर्षको धेरै धेरै शुभकामना छ हजुरलाई।
शुभकामना सबजनालाई।
फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ म पोखराको प्रसिद्ध मन्दिर बिन्दावासिनी मन्दिरमा चाहिँ दर्शन गर्न आएको छु। आज चाहिँ यहाँ निकै भक्तजनहरूको चाहिँ भिड लागेको छ। यसै सम्बन्धित थोरै सानो भिडियो चाहिँ म हजुरहरूको लागि चाहिँ देखाउँदैछु। भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला।
पछाडिको बाटोबाट जानु पर्यो। यो त अहिले गयो।
अब कहाँ आउने?
त्यसै गरी ज्येष्ठ नागरिक र बालबालिका र अशक्तहरूको लागि सहयोग भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई विभिन्न सुरक्षा निकायबाट सहयोग प्रदान भइरहेको छ। कृपया उहाँहरूसँग समन्वय गरेर लामबद्ध भएर माता बिन्दावासिनीको दर्शन गरिदिनुको लागि।
रूपमा अगाडि बढाउनको लागि
बाल्ने होइन?
भक्तजनहरूबाट सहयोग तथा भइरहेको छ। यहाँहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
बाल्ने होइन?
हामीलाई सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ पोखरा फुलबारी निवासी मार्फत विन्दवासिनी सबैलाई प्रदान गरून्। यसैले यही शुभकामना, यही शुभभावना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो
हजुरलाई पनि दाइ।
हामी त्यो व्यवस्थित रूपमा जो योजनाका साथ अगाडि बढाउन
घरबाटै हो कि कताबाट हो?
हजुर।
अपेक्षा
घरैबाट हो कताबाट हो?
ए दा घरैबाट त यहीँ हो हामी बस्ने अहिले त।
प्राप्त भएको पोथीलाई सामाजिक कार्यमा पनि प्रयोग
ए लाखपति बाले भन्नु
हजुरले भन्नुभयो
गर्नुपर्छ भन्ने उद्देश्यका साथ बिन्दवासिनी गुरुकुल सेवा संस्थालाई अनुदान
सही ठाउँमा, राम्रो ठाउँमा आइएछ नि त।
हो त नि, चिनेकै मान्छेले बालेको लाखो त पाइयो नि। हजुर हजुर हजुर,
कक्षा 6 देखि 10सम्म सञ्चालन
हेलो कान्छी,
ए भाइ सन्चै
आउनु ल। ए
हेलो।
हुन्छ, सन्चै हुन्छ।
हजुर जी, हजुरलाई पनि नयाँ वर्षको शुभकामना छ है दाइ भाउजूहरूलाई।
हेलो भनिदियो। भाइलाई नि धेरै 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 शुभकामना।
ल।
गुरुकुल भवन निर्माण कार्य अगाडि बढिरहेका छौँ। सन् वर्ष 51 पटक 33 आकारमा रहेको यस भवन निर्माणको कार्य अन्तिम चरणमा पुगिरहेको छ। यस कार्यमा यहाँहरूको साथ र सहयोग हामी निर्माणका कार्यमा अगाडि बढिरहेका छौँ। यस कार्यलाई अगाडि बढाउनको लागि बिन्दवासिनी धार्मिक संघर्ष समितिको तर्फबाट धन्यवाद दिनहुन म अनुरोध गर्न चाहन्छु।
Hello, happy new year.
Hello, happy new year.
नयाँ वर्षको
नयाँ वर्ष 2081लाई आजदेखि हामीले भित्राइसकेका छौँ। 2080 साल समग्रमा कस्तो रह्यो भन्ने विश्लेषण भन्दा पनि 2081 साल कस्तो बनाउनु पर्छ भन्ने आज सोच्ने दिन हो। यो कारणले गर्दा 2081 सालको सबैलाई शुभकामना। विगतमा के भयो भन्ने कुराहरूको एनालाइसिस गर्दै 2081लाई अझै राम्रो बनाउनु पर्छ र यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2081को धेरै धेरै शुभकामना।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु भन्नु पऱ्यो।
ल, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हेर्नु पनि होला। नमस्ते।
धन्यवाद दिदी, आराम हुन्छ।
वर्ष २०८१ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै माता बिन्दबासिनीले यहाँलाई सदैव कल्याण गरून्, रक्षा गरून्, यही शुभकामना, यही शुभभावना व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोग गर्ने श्रद्धालु भक्तजन हुनुहुन्छ जो नगरपालिका 5 देखि ललिता प्रदेश दैलेखको उहाँले विश्वासी मानिसहरूको शुभकामना गरेका विभिन्न कार्यक्रमका
त्यही
करिब 2 वर्षको मार्ग तथा मार्ग लगायतको कृपया पाउनुहुने अथवा हाम्रा सुरक्षाकर्मी द्वारा
ल।
सबैजनालाई नमस्ते। नववर्ष २०८१ को भव्य शुभकामना, साथै च्यानललाई सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।